घण्टौँसम्म पढ्दा पनि परीक्षामा पुग्ने बित्तिकै तपाईँले पढेको सम्पूर्ण कुराहरू बिर्सिनुहुन्छ। तपाईँ विद्यार्थी हो वा लोकसेवा, इन्जिनियरिङ, मेडिकल जस्ता परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने पुरानो तरिकाले घोक्न बन्द गर्नुहोस्। आज म तपाईँलाई एक मिनटमै पढ्ने बानी बदल्नको लागि दुईवटा वैज्ञानिक तरिकाहरू सिकाउनेछु। पहिलो तरिका हो एक्टिभ रिकल। किताब खुला राखेर पटक पटक हेरिरहनु भन्दा एउटा पाना पढ्नुहोस्, किताब बन्द गर्नुहोस् र आफूले के पढे भनेर दिमागलाई प्रेसर लगाउनुहोस् र पढेको कुरा सम्झिएर खाली पानामा लेख्ने प्रयास गर्नुहोस्। यसले दिमागको कसरत गराउँछ र मेमोरी बलियो बनाउँछ। यसलाई तपाईँले बार बार यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसले तपाईँको स्मरण शक्ति बढाउँछ। दोस्रो तरिका हो स्पेस्ड रिपिटेसन। हाम्रो दिमागले नयाँ कुरा छिट्टै बिर्सन्छ, त्यसैले एकै दिन सबै घोक्नुको सट्टा निश्चित ग्यापमा रिभिजन गर्नुहोस्। आज पढेको कुरा भोलि, त्यसपछि 3 दिनपछि र त्यसपछि 7 दिनपछि र त्यसपछि 30 दिनपछि पढ्नुहोस्। यसो गर्दा पढेको कुरा सधैँको लागि दिमागमा रहिरहन्छ। यसलाई पनि तपाईँले कम्तीमा एक महिना चाहिँ प्रयास गर्नुपर्छ है। यी दुई विधिहरूलाई सजिलो बनाउन तपाईँ एङ्की वा रेमनोट जस्ता फ्री एपहरू प्रयोग गर्न सक्नुहुन्छ। स्मार्ट तरिकाले पढ्नुहोस् र टप हुनुहोस्। यदि तपाईँलाई पनि यस्तै कुनै नयाँ तरिकाहरू थाहा छ भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोला र भिडियो आफ्ना साथीहरू तथा भाइ बहिनीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।